तपाईँहरूले गत साता दुर्गा प्रसाईंलाई पक्राउ गर्नुभएको छ, कुन कुन कसुरमा उनीमाथि अनुसन्धान भइरहेछ?
हो। अहिले उहाँमाथि साइबर अपराधमा अनुसन्धान भइरहेको छ। साइबर अपराधमा चाहिँ पहिलोचोटि 5 दिन, दोस्रोचोटि 5 दिन म्याद थप गरेर अनुसन्धान भइरहेको अवस्थाहरू छ।
साइबर अपराधमा सिआइबीले अनुसन्धान गर्ने हो कि साइबर ब्युरोले गर्ने हो?
सिआइबी नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो मातहत केही ब्युरोहरू छन् चाहिँ, त्यसमा साइबर ब्युरो पनि एउटा केन्द्रीय अनुसन्धान ब्युरोको प्रत्यक्ष निगरानीमा चाहिँ काम गर्ने ब्युरो हो। त्यस चाहिँ human trafficking bureau, drug traffic चाहिँ कन्ट्रोल ब्युरो, यिनीहरू पनि चाहिँ हाम्रो मातहतमा काम गर्छन्। त्यसले गर्दाखेरि सिआइबी इन्भल्भ भइहाल्छ।
अब यो अनुसन्धान भइरहेको विषयमा तपाईँलाई म धेरै त सोध्दिनँ। दुर्गा प्रसाईको केसमा चाहिँ प्रधानमन्त्री केपी ओलीको कम्बोडियामा 32 अर्ब अवैध लगानी छ भन्ने दाबी गरेपछि उनलाई पक्राउ गरियो होइन? त्यो प्रसाईमाथि त्यही मात्रै कारणले पक्राउ गरियो कि अरू पनि त्योभन्दा अगाडि अरू पनि घटनामा अनुसन्धान भइरहेको थियो उनीमाथि?
अब साइबर अपराधमा चाहिँ जुन मुद्दा दर्ता भएर म्याद थप गएर अहिले अनुसन्धान अगाडि बढिरहेको छ। अब त्यससँग जोडिएर आउने अन्य कुराहरू हामीले डिजिटल इभिडेन्सहरू कलेक्ट गरेर उहाँका मोबाइलहरू, ल्यापटपहरू अहिले फरेन्सिक चाहिँ परीक्षण भइरहेका छन्। त्यससँग आएका प्रमाणहरूको आधारमा जुन प्रमाणहरू कलेक्सन हुन्छ र त्यो क्रिमिनल लाइबिलिटी इस्ट्याब्लिस हुन्छ भने त्यसैसँग कनेक्ट गरेर हामीले जो कसैलाई पनि मुद्दा चलाउने हो। प्रहरीले इभिडेन्स भनेको क्रिएट गर्ने होइन। जो मान्छेले गरेको एक्टिभिटीहरू, जुन मान्छेहरूले चाहिँ कमिटेड गरेको हुन्छ आफ्ना चाहिँ क्राइमहरू, त्यसको चाहिँ इभिडेन्स हामीले कलेक्ट गर्ने हो। त्यो इभिडेन्स कलेक्ट गर्दाखेरि कुनै चाहिँ क्राइम इस्ट्याब्लिस हुन्छ भने त्यसलाई प्रचलित कानुन अनुसार मुद्दा दर्ता गरेर थप अनुसन्धान अगाडि बढाउने पाटो अगाडि हुन्छ। त्यही काम अहिले पनि भइरहेको अवस्थाहरू छ।
होइन, प्रसाईमाथि पहिल्यै कुनै घटनामा अथवा कुनै मुद्दामा अनुसन्धान भइरहेको थियो कि थिएन
उहाँमाथि चाहिँ एउटा ब्याङ्किङ कसुर चाहिँ जुन चाहिँ सस्पिसियस ट्रान्जेक्सनको पाटाहरूमा चाहिँ हामीले राष्ट्र ब्याङ्कको पत्र अनुसार अनुसन्धान गरिरहेको अवस्थाहरू थियो भने त्योभन्दा अगाडि नै भने अर्को चाहिँ जुन इन्डियाबाट एउटा ग्याङस्टारहरूको नामबाट उहाँको नाम लिएर विभिन्न चाहिँ ब्याङ्किङ सेक्टर अथवा व्यवसायीहरूलाई धम्की आएको थियो, त्यो सम्बन्धमा पनि हामीले काउन्टर पार्टसँग समन्वय गरेर अनुसन्धान अगाडि बढिरहेकै अवस्थाहरू हो।
त्योभन्दा अगाडि नै?
त्यसमा पनि हामीले अनुसन्धान अगाडि बढाइरहेका थियौँ र अहिले पनि गरिरहेका छौँ।
भनेपछि फिरौती र अर्को ब्याङ्किङ कसुर, दुईटा मुद्दामा उनीमाथि अनुसन्धान त्योभन्दा अगाडि नै भइरहेको थियो।
हजुर,
मैले यो किन सोधेको भने दुर्गा प्रसाईंले आफू पक्राउ पर्न सक्छु है कुनै पनि बेला भन्ने आशंकामै कागज बनाएर आफै चाहिँ त्यसरी प्रधानमन्त्री विरुद्ध कागजहरू सार्वजनिक गरे, पत्रकार सम्मेलन गरेर भन्ने एउटा मत छ क्या, होइन?
भइरहेको अवस्थाहरू
त्यसमा तपाईँहरू कतिको कन्भिन्स हुनुहुन्छ?
होइन। हामीले अब उनले कसरी के गरे भन्ने कुराहरू भन्दा पनि उनले के गरे चाहिँ अब अपराध हुने अपराधजन्य कामहरू के गर्नुभयो भन्ने कुराहरू नै महत्त्वपूर्ण हुन्छ। अब पछिल्लो अवस्थामा उहाँले त्यो चाहिँ जुन प्रेस मिट मार्फत त्यो कुराहरू सार्वजनिक गर्नुभयो, त्यो चाहिँ साइबर अपराध अन्तर्गत चाहिँ आकर्षण भइसके पछाडि त्यसमै चढेर हामीले टेकेर हामीले मुद्दा चाहिँ अगाडि बढाएको अवस्थाहरू छ भने त्योभन्दा पहिलेका उजुरीहरूको मा पनि हामीले सूक्ष्म अनुसन्धान चाहिँ अगाडि बढाइरहेको अवस्थाहरू हुन्छ। हामीले सिधै कसैमाथि पनि मुद्दा दर्ता गर्दैनौँ, त्यसको सूचनाहरू लिन्छौँ, उजुरीहरू आउँछ, सम्बन्धित स्टेक होल्डरहरूबाट हामीले प्रमाणहरू चाहिँ ट्याली गर्छौँ। हाम्रो चाहिँ म्याक्सिमम् राष्ट्र ब्याङ्कमा चाहिँ कम्पनी, अन्य चाहिँ नेपालका चाहिँ विभिन्न चाहिँ स्टेक होल्डरहरूसँग हामीले सूचनाहरू अथवा प्रमाणहरू लिन्छौँ, ती सबै कुराहरू भेरिफाई गर्छौँ अनि कन्फर्म भइसके पछाडि मात्रै कोही कसैमाथि हामी प्रचलित कानुन अनुसार मुद्दा अगाडि दर्ता गरेर सरकारी वकिल कार्यालय मार्फत चाहिँ सम्मानित अदालतबाट पक्राउ अनुमति लिएर अनि हामी अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ।
अहिले सर्वोच्च अदालतले दुर्गा प्रसाईंलाई पक्राउ गर्नुको कारण मागेको छ, त्यो दिन सक्नुहुन्छ तपाईँहरूले?
त्यो सम्बन्धमा अब के अरे नियमित प्रक्रिया हो त्यो। हामी चाहिँ सर्वोच्च अदालत सम्मानित अदालतबाट भएको जे आदेश भएको छ त्यो अनुसार अगाडि बढिहाल्छ, त्यसमा कुनै पनि क्वेसन मार्क हुँदैन।
अर्को नि, अब तपाईँ घुमाएर कुरा नगर्ने खालको प्रहरी अधिकारी हुनुहुन्छ। जसरी दुर्गा प्रसाईंले एउटा कागज देखाएर अरूकै भाषामा अथवा प्रधानमन्त्री अथवा सत्ता पक्षकै भाषामा भ्रम सिर्जना गर्ने प्रयास गरे, त्यसरी नै त्यो कागजको सत्यपन जाँच गर्नुपर्ने दायित्व त सिआइबीको पनि होला, राज्यका अङ्गहरूको पनि होला, कि प्रधानमन्त्रीमाथि आउने कागजातहरू चाहिँ साँच्चै हो भने त झुटो हो भनेर प्रथम दृष्टिमा तपाईँहरूले कसरी भन्न सक्नुभयो?
हो होइन, त्यसको पनि परीक्षण त हामीले गरेका छौँ, परीक्षण गरेका छौँ। जुन कुरा एउटा साइबर अपराध इस्ट्याब्लिस भएको छ, जुन उहाँले सोसियल मिडियाहरूमा अपलोड गरेर त्यो कुनै पनि सूचनाहरू छ भने राज्यका अनुसन्धान गर्ने निकायहरू छन्, त्यो राज्यका अनुसन्धान गर्ने निकायहरूलाई त्यस्ता सूचनाहरू उपलब्ध गराइदिनु पर्यो, अनुसन्धानमा सहयोग गरिदिनु पर्ने हो। अब त्यसलाई नै र्युमर भ्रम फैलाउने हिसाबले सोसियल मिडियाहरूमा सेयर गरेर अनि चाहिँ अब एक किसिमको चाहिँ अनुशासन अथवा नैतिकतामा आँच आउने हिसाबले जुन हामीले प्रचलित कानुन छ त्यसको बर्खिलाप हुने हिसाबले, त्यसको विरुद्ध हुने हिसाबले काम कारबाहीहरू गर्नु पाइएन। त्यही गरेको कारणले गर्दाखेरि हामी साइबर अपराधमा उहाँलाई चाहिँ मुद्दा अगाडि बढाएको पाटो एउटा छँदैछ भने त्यो उहाँले चाहिँ जुन चाहिँ दिएका उपलब्ध गराएका डकुमेन्टहरू छन् त्यसको परीक्षण गर्ने काम त हाम्रो चाहिँ अनुसन्धान अधिकृतले गरिहाल्छन्।
भनेको त्यो डकुमेन्ट्स परीक्षण नगरिकन प्रथम दृष्टिमा प्रसाईले जे गरे, सार्वजनिक गरे सोसल मिडिया मार्फत, त्यो चाहिँ गलत थियो,
त्यो साइबर अपराध अन्तर्गत चाहिँ हो
त्यसै अन्तर्गत पक्राउ गरियो। र अहिले अब उनलाई कारबाही अगाडि बढाउने हो भने, कानुनी कारबाही अगाडि बढाउने हो भने चाहिँ त्यो कागज झुटो प्रमाणित हुनु पऱ्यो नि त।
त्यो त देखिहाल्छ, र हामी परीक्षण गर्छौँ।
त्यो झुटो प्रमाणित भयो भने दुर्गा प्रसाईले सफाइ पाए र प्रधानमन्त्रीमाथि नै अनुसन्धान सोझिने भयो नि त।
त्यो त अहिले हामीले भन्न सक्ने कुराहरू होइन, सबै परीक्षणमा पश्चात आउने कुराहरू हुन्, ती अनुसन्धान पश्चात आउने कुराहरू हुन्। यी सबै अनुसन्धानकै पाटो भएको हुनाले यसमा चाहिँ धेरै कुराहरू बोलिरहनु परेन,
तर तपाईँले भनिदिनुहोस् त, त्यो कागजलाई सत्य मान्न सकिने आधार केही देखिन्छ?
देखिँदैन, देखिँदैन।
प्रथम दृष्टिमा देखिँदैन होइन? त्यो हस्ताक्षर पनि नक्कली छ भन्ने, नाम पनि मिलेको छैन भन्ने खालको कुराहरू आइरहेछन्, त्यो बनावटी नै हो। अब थप त अनुसन्धानले खुलाउला होइन।
अनुसन्धानले खुलाउँछ।
अब अघि तपाईँले भन्नुभएको थियो एउटा मात्रै यो सोधेर म यो प्रसङ्गलाई यहाँ टुङ्ग्याउँछु। दुर्गा प्रसाईको बाहिरिया ग्रुपसँग कुनै कनेक्सन छ? देखियो के क्लु पाउनुभयो?
होइन, यो त अनुसन्धानकै पाटो भएको हुनाले अब कहाँ के कनेक्सनहरू छ, अब त्यो अनुसन्धानको चाहिँ पाटोलाई मैले अहिले यहाँ उद्गार गर्ने कुराहरू हुँदैन। हामीले विस्तृत अनुसन्धान गरिरहेका छौँ यो सम्बन्धमा।
उनीसँग जोडिएको त झापाको एउटा काण्ड, जहाँ एकजना ट्रक ड्राइभरले ज्यान पनि गुमाए होइन। दुर्गा प्रसाईं असोजमा पक्राउ परेको बेला त्यहाँ चाहिँ उनका समर्थकले ट्रकहरूमा आगजनी गर्ने क्रममा एकजना ट्रक ड्राइभरको मृत्यु भएको छ। त्यसमा सिआइबीले नै अनुसन्धान गरेर केही व्यक्तिहरूलाई पक्राउ गरेर अहिले पूर्वपक्षको लागि थुनावन पठाएको छ। यो घटनामा दुर्गा प्रसाईमाथि अनुसन्धान हुनुपर्थ्यो कि पर्दैन थियो?
होइन, एकदमै पर्थ्यो, पर्छ र नेपाल प्रहरीले गरेको पनि हो। अब कुनै पनि घटना हुन्छ, फलानाले गरेको हो भनेर हामी भन्छौँ, तर अनुसन्धानको क्रममा त्यो कनेक्टेड भएको हुनु पर्यो, प्रमाण उपलब्ध हुनु पर्यो, बिना दसी प्रमाणले देखाउनु पर्यो, अनि मात्रै हामीले त्यो मान्छे इन्भल्भ छ, एबिसी इन्भल्भ छ भनेर हामी भन्न सक्छौँ।
दसी प्रमाणले देखाउनु पर्यो।
अब हाम्रो अनुसन्धान क्रममा कहीँ कतैबाट पनि त्यो कनेक्टेड भएन, दसी प्रमाणले त्यो देखिएन भने पछाडि अब हामीले उसलाई प्रतिवादी कायम गर्ने अथवा ऊ माथि मुद्दा दर्ता गर्ने कामहरू हामी एबिसी कसैलाई पनि गर्दैनौँ। सोही अनुसार भएको अवस्थाहरू हो।
यो घटनाको अनुसन्धान टुङ्गिसक्यो।
त्यो अनुसन्धानै क्रममा होला, त्यो झापा जिल्ला प्रहरी कार्यालयबाट भएको हुनाले मलाई त्यति जानकारी भएन त्यो सम्बन्धमा।